कुराहरू खोलेर व्यक्त गर्ने थिएन, सक्ने थिएन। तर अहिले चाहिँ जति बोल्यो जति नै मान्छे सबै एउटै हो, डराउनु हुँदैन। जति मनको कुरा जति बाहिर ल्यायो त्यति नै समस्याको समाधान हुन्छ। लुकाएर राख्यो भने आफूभित्र मात्रै रहन्छ, सीमित हुन्छ, त्यो कसैलाई पनि थाहा हुँदैन। त्यो भएर आफ्नो मनको कुरा साथीहरू यस्तो मिटिङहरूमा बोल्ने यताउता गर्ने गऱ्यो भने त्यो बिस्तारै समस्याको समाधान हुन्छ। अनि पहिलाभन्दा तर धेरै नै परिवर्तन हो। मैले मेरो श्रीमानलाई पनि बेला बेला सम्झाउँछु, श्रीमानले पनि धेरै सहयोग गर्नुहुन्छ मिटिङहरूमा जान यताउता गर्न। आफूले पनि सम्झाउने तरिका पनि हुनपर्छ। परिवारलाई आफूले कसरी म्यानेज गर्ने, कसरी मिलाउने। मेरो परिवारले मलाई अहिले यति सहयोग गर्नुहुन्छ। मेरो सासू हुनुहुन्छ, सासू मेरो मम्मी जन्म दिने मम्मी रिसाउनु हुनुहुन्छ। मिटिङमा जानु पर्ने नानी तिमी जाऊ, तिमीलाई ढिलो हुन्छ, अरूले गाली गर्छ भने पहिल्यै पठाउनुहुन्छ, त्यस्तो हुनुहुन्छ मेरो सासू। त्यो भएर आफूले पनि आफ्नो घरमा पनि कस्तो तरिकाको व्यवहार गर्नुपर्छ र बाहिर हिँड्दाखेरि कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि धेरै परिवर्तन पाएको छु मैले।
योजनाको कुराहरू नि,
योजना
योजनाको माग्ने कुराहरूमा कतिको तपाईँ चेन्ज भन्नुभएको छ?
त्योमा पनि धेरै परिवर्तन भयो। अब हामीले पहिला यस्तो नगरपालिका के अरे वडा परिषदमा आउनुपर्छ भन्ने थाहा थिएन, अनि के अरे महिलाको लागि 10% हुन्छ भन्ने थाहा थिएन। अहिले थाहा भयो। हामी बेला बेला नगरपालिका जान्छौँ, गाविसमा गएर हुन्छौँ, अनि हाम्रो लागि के छ भनेर सोध्छौँ, भएपछि हामी खबर गरौँला नि बहिनी भन्नुहुन्छ दाइहरूले पनि। अनि हामीले कालिका नगरपालिकाले चेपाङ महिला चेपाङहरूको लागि भनेर 1,40,000 रुपियाँ बजेट छुट्याएको रहेछ। त्यो बजेट चाहिँ अरू गुरुङ तामाङ भनेर पनि लान खोजेको रहेछ, तर अहिले त्यो चाहिँ अनि अस्ति गएर सोद्धाखेरि चेपाङलाई मात्रै खर्च हुनुपर्छ, गैर चेपाङ एकजना मात्रै भए पनि त्यो पैसा चाहिँ हामी फ्रिज गरिदिन्छौँ भन्नुभएको थियो। तर त्यो हामीले चेपाङलाई मात्रै खर्च गर्न पनि सफल भयौँ। अब बिस्तारै बिस्तारै हामी हजुर टोइलेट बनाउने 1,40,000को 14वटा टोइलेट गऱ्यौँ।
के गर्ने के गर्ने?
ल ठिक छ। ल हाम्रो।